आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सधैँ जे सही छ त्यही गर्नुहोस्। जयमसी। आज शुक्रबार सेप्टेम्बर 5 तारिक भदौ 20 गते। आजको बाइबलीय खण्ड पहिलो युहन्नाको पुस्तक 3 अध्यायको 21 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, प्रिय हो, हाम्रा हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। जब तपाईँ जानाजानी गलत गर्नुहुन्छ, तपाईँले चिन्ता, तनाव र असुरक्षा महसुस गर्नुहुन्छ। दुष्टहरूलाई शान्ति हुँदैन, परमप्रभु भन्नुहुन्छ। यो कुरा तपाईँले यसैयाको पुस्तक 48 अध्यायको 22 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईँ आफूले सही ठानेको कुरासँग नमिल्ने कार्य योजनाको छनौट गर्नुहुन्छ, तपाईँले आफ्ना मनको शान्ति गुमाउनुहुन्छ। उदाहरणका लागि एक व्यक्तिले त्यस्तो जागिर वा पेसा स्वीकार गर्न सक्छ जसले उसलाई आफ्नो आत्मिक विश्वासको विरुद्धमा केही गर्न बाध्य पार्छ, जुन कुरो उसका विवेकको विरुद्धमा हुन्छ। धेरै महिलाले पदोन्नति पाउन वा अन्य फाइदाहरू प्राप्त गर्न आफ्ना मूल्यमान्यतामा सम्झौता गर्ने समस्याको सामना गरेका छन्। त्यति बेला उनीहरूलाई यो एकमात्र विकल्प जस्तो लाग्थ्यो। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 16 अध्यायको 25 पदमा हेर्न सक्नुहुन्छ। यो तब हुन्छ जब बलियो आत्मिक जग आवश्यक हुन्छ। तपाईँको विश्वासले तपाईँको व्यवहार र छनौटहरूलाई निर्देशित गर्न विश्वास र साहस चाहिन्छ। सत्यता यही हो कि अन्ततः परमेश्वर नै तपाईँका प्रगति र पदोन्नतिका लागि जिम्मेवार हुनुहुन्छ। उहाँको वचनले भन्छ, किनकि उच्च पद न पूर्वदेखि वा पश्चिमदेखि न त उजाड स्थानबाट नै आउँछ, तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कालाई उच्च पार्नुहुन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 75 को 6 र 7 पदमा हेर्न सक्नुहुन्छ। तपाईँ आफ्नै शक्तिमा सही काम गर्न सक्नुहुन्छ भनी नसोच्नुहोस्। कहिलेकाहीँ आफ्ना पेसागत सफलतालाई अगाडि बढाउनलाई हेरफेर गर्ने वा झुट बोल्ने परीक्षा सामना गर्नै नसकिने गरी धेरै हुन्छन्। त्यति बेला तपाईँ परमेश्वरको शक्तिमा भर पर्नुपर्छ। दाउदले भनेका छन्, परमप्रभु मेरा ज्योति र मेरा मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? यो कुरा तपाईँले भजन सङ्ग्रह 27 को 1 पदमा हेर्न सक्नुहुन्छ। प्रार्थना। हे पिता, कृपया गरी मलाई परीक्षामा पर्नबाट बचाउनुहोस् र मलाई दुष्टबाट छुटकारा दिनुहोस्। जे सही छ त्यो गर्न मलाई मद्दत गर्नुहोस्। यसकारण जुनसुकै अवस्थामा पनि जे सही छ त्यही गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।